बोल्नु त बोल्नु भयो नि त, किन बोल्नु महिला
आज हाम्रो एकीकृत शिशु विकास कर्मी सहकर्मी सङ्गठन खरसाङ प्रोजेक्ट कमिटीको आयोजनामा एउटा सभा जेडिएस हलमा गरियो र आगामी 17औँ लोकसभा चुनावमा शिक्षाविद श्री अमरसिंह राईलाई बहुमतले जिताउने आजको सभाले निर्णय लियो। तथापि बहुमतले जिताउने सँगसँगै हामीले तीनवटा कुराहरू राखेका छौँ। जिटिए र केन्द्र सरकारलाई चुनाव सकिएपछि राज्य सरकार र जिटिएको पहलमा जो अहिले वर्करदेखि सुपरभाइजरको प्रमोसन हुन गइरहेको छ अनि फ्रेसर इन्टरभ्यू जो चाहिँ सुपरभाइजरको हुन गइरहेको छ र यो पहाडी क्षेत्रमा यसलाई पिएससीले होइन, यसलाई सोसियल वेलफेयर डिपार्टमेन्ट, आइसिडिएस डिपार्टमेन्टले नै यसलाई यसको परीक्षा कन्डक्ट गर्नुपर्छ। अनि त्यसको सँगसँगै हेल्परदेखि वर्करको जुन प्रमोसन छ, न्यू रिक्रुटमेन्ट छ, यो पनि चुनाव सक्ने बित्तिकै राज्य सरकार र जिटिएले पहल गर्नुपर्छ। अनि रिटायरपछि कर्मी सहकर्मीको रिटायरपछि उनीहरूलाई सही मूल्याङ्कन गरी 4 लाख र 2 लाख रुपियाँ गरेर प्रोभिडेन्ट फन्ड स्किम्स मार्फत आर्थिक सहयोग दिनुपर्छ। यो मुद्दाहरू हामीले जिटिए र राज्य सरकारलाई दिइसकेका छौँ। निश्चय नै हामी अमरसिंह राईलाई बहुमतले जिताउनेछौँ। जिताउनुको कतिवटा कारणहरू छ, किन आगामी दिनको जुन दार्जिलिङको विकास, रोजगारको सहुलियतहरू देखा पर्दैछ। जस्तै 16 महिनाको जिटिए सञ्चालनमा प्राय 1287 जनाले शिक्षक शिक्षिकाको नोकरी पाइसके, 17 जनाले जिटिएमा स्थायी नोकरी पाए, 18 जनाले स्वास्थ्य केन्द्रमा स्थायी नोकरी पाए। त्यस्तै 652 जनाको प्राइमेरी शिक्षक, 172 जनाको हाई स्कुलको शिक्षकको नियुक्ति र आइसिडिएसमा मात्रै सुपरभाइजरको पदमा 422वटा पद यो रहिआएको छ। अनि आइसिडिएसमा नै हेल्पर वर्करको न्यू रिक्रुटमेन्ट पनि अब चाँडै लागू हुनेछ। यसले गर्दाखेरि यो जुन सहुलियतहरू जिटिए मार्फत देखिरहेको छ र यसलाई यो सहुलियत र यो न्यू एपोइन्टमेन्ट स्वराजको रोजगारको सहुलियतलाई प्राधान्य दिँदै हामी यसलाई लगातार लिन चाहन्छौँ। यो सँगसँगै हो कतिवटा मुद्दाहरू छ, राजनैतिक मुद्दाहरू छ। हामी आइसिडिएस वर्करको सङ्गठन भएको नाताले राजनैतिक मुद्दाहरूमाथि अहिले हाम्रो केही बहस हुँदैन। अनि आइसिडिएस वर्कर हेल्परको सहुलियतको निम्ति नै राज्य सरकार र के अरे जिटिएले चाँडोभन्दा चाँडो अथवा यथाशक्य पहल गर्नुपर्छ भन्ने हाम्रो माग छ। र आजको सभाले बहुमतले अमरसिंह राईले जिताउने सर्वसम्मतिले निर्णय ग्रहण गर्यो। म मणिकुमार राई, आइसिडिएस सङ्गठन प्रभारी, दार्जिलिङ। प्रोजेक्ट कमिटीको सभा भएको थियो है। यसमा हाम्रो व्यापक रूपमा कर्मी सहकर्मीको हिस्सादारी थियो र सबैको सरसल्लाह, सबैको परामर्श लिएर हामीले अमरसिंह राईलाई जिताउने निर्णय लियौँ।
तपाईँहरूलाई नि टिभी मार्फत हामी जानकारी दिइरहेछौँ र आज हामी खरसाङ प्रोजेक्ट, आइसिडिएस खरसाङ प्रोजेक्टको मतलब एउटा गोर्खा जनमुक्ति मोर्चाको तत्त्वावधानमा, केन्द्रीय समितिको तत्त्वावधानमा चाहिँ आइसिडिएसलाई लिएर एउटा मिटिङ बसेको थियो, जुन चाहिँ सभामा चाहिँ अघि नै हाम्रो प्रभारी मणिकुमार राईज्यूले तपाईँलाई भनिसके तापनि र यस मिटिङको जुन चाहिँ आलोचना भयो, त्यसमा चाहिँ हाम्रो आइसिडिएसका जति पनि खरसाङ प्रोजेक्टमा हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ 100% हाम्रा क्यान्डिडेट अमर सिंहज्यूलाई नै जिताएर पठाउने वचन पनि दिनुभयो। र यस सभामा उपस्थित हामी सेन्ट्रल कमिटीका हाम्रो प्रथम त बोर्ड मेम्बर, जुन चाहिँ जिटिएमा बोर्ड मेम्बर हुनुहुन्छ अनु प्रधानज्यू, उहाँ हुनुहुन्थ्यो। हाम्रो पहिला भूतपूर्व सभासद प्रभा छेत्री हुनुहुन्थ्यो। म स्वयं पासाङ अग्रवाल, सेन्ट्रल कमिटी मेम्बर र जिटिए अहिले पार्टीगत म आइसिडिएस हेर्छु र हाम्रा सेन्ट्रल कमिटी हाम्रो आइसिडिएसकै प्रेसिडेन्ट सेक्रेटरीहरू सबै हुनुहुन्थ्यो र जति पनि प्रोजेक्टमा दिदीबहिनीहरू खटिनुहुन्छ, प्रायः प्रायः सबै नै हुनुहुन्थ्यो। त्यसमा हाम्रो खरसाङ सब डिभिजनका महकुमाका प्रेसिडेन्ट किशोर थापाज्यू पनि हुनुहुन्थ्यो।